समाजलाई मतलब बोध गर्न थाल्नुभयो, थाहा पाउन थाल्नुभयो। त्यो बेला कस्तो थियो यो विभेदको स्थिति? त्यो व्यक्तिगत रूपमा इभेन्टका हिसाबले त्यस्तो के के भोग्नुभयो, त्यो केले त्यो यो विभेद छ भन्ने कुरा चाहिँ फिलिङ भयो?
म त राजधानीको यो काँठमा हुर्केको हो। अब सबभन्दा पहिले मानिसले अनुभूति गर्ने भनेको समाजसँगको प्रत्यक्ष र सचेत सम्बन्धहरू अनुभूति गर्न थालेपछि हो। अब मेरो विचारमा त्यस्ता कुनै सामाजिक स्थलहरू वा परिघटनाहरू नै थिएनन् जहाँ विभेद हुँदैन थियो। त्यसपछि अब गैर दलितहरूको घर नजिकबाट हिँड्दा, त्यसपछि पानी पँधेरोमा जाँदा, स्कुलमा सामान खरिद गर्न जाँदा, यिनै त हुन् सम्बन्धहरू, होइन? मन्दिरमा जाँदा, ती सबै ठाउँमा चाहिँ आफ्ना प्रौढहरूले वा आफूलाई लिएर जाने दिदीहरूले, दाईहरूले, आमाहरूले, हजुरबाहरूले जब आफूलाई एक प्रकारको प्रशिक्षण दिन थाल्दथे, त्यहाँ जान हुँदैन, त्यसो गर्न हुँदैन, उसो गर्न हुँदैन भनेर त्यहाँदेखि नै सुरु हुन्छ यो। त्यहाँदेखि नै उसलाई नयाँ मान्छे र नयाँ प्रकारको मान्छे निर्माण गर्ने प्रक्रिया सुरु हुन्छ। त्यहाँदेखि नै सर्वत्र, मतलब काठमाडौंको काँठ र सहरभित्र पनि म हुर्किएको समयमा चाहिँ मेरो अनुभूतिलाई हेर्ने हो भने सुदूरपश्चिम वा तराईको मिथिलामा जस्तो अवस्था थियो, काठमाडौंको काँठमा त्योभन्दा अलिकति पनि फरक थियो। स्कुलमा पनि पानी खान सिधै दिइँदैन थियो। अनि सुदूरपश्चिममा त्यतिखेर बाहिर राखेर पढाइन्थ्यो दलितहरूलाई, यहाँ चाहिँ बाहिर राखेर चाहिँ पढाइँदैन थियो, सँगै राखिन्थ्यो।
ए दाइको कुन उसमा हो ठ्याक्कै हो?
यी नैकाप कलङ्की भन्दा त्यही।
नायिकामा पहिलेदेखि नै हो है।
त्यसले गर्दाखेरि आम दलितहरूले जो बाल्यकालमा भोग्दछन् करिब करिब ती सबै नै मेरो अनुभूतिसँग गाँसिएका कुराहरू।
एकदमै त्यो बेला सम्झने, एकदम हिट गर्ने, अहिलेसम्म सम्झिने त्यस्तो परिघटनाहरू छ?
त्यस्ता त स्वयं हुन्छ, त्यस्तो घटना स्वयं हुन्छ, होइन? अहिले त हामी विचारको झन् एकदम माथिल्लो कोणबाट, लोकतन्त्रको माथिल्लो उचाइबाट हेर्दा त त्यो कल्पनै गर्न नसक्ने हुन्छ, होइन? त्यस्ता धेरैवटा घटनाहरू छन्, एउटा मात्रै होइन। मतलब यो एउटा पुरुषले महिलाहरूको बारेमा दैनन्दिन पल प्रतिपल उनीहरूको घात प्रतिघात अनुभूति गर्न नसक्ने जस्तो चिज हो यो, होइन? किनकि यो वर्ण व्यवस्था अथवा छुवाछुत सहितको वर्ण व्यवस्था भनेको चाहिँ कुनै एउटा सांस्कृतिक परिघटना मात्रै होइन, यो समग्र सामाजिक आर्थिक राजनैतिक प्रणाली हो, होइन? सामाजिक आर्थिक राजनीतिक प्रणाली भइसकेपछि राजनीतिक परिघटना केही घट्छ, त्यहाँ पनि अनुभूति जन्मिन्छ। सांस्कृतिक केही परिघटनाहरू हुन्छन्, त्यहाँ पनि झल्किन्छ, र आर्थिक कुरा हुन्छ, त्यहाँ पनि झल्किन्छ, होइन? भनेपछि त उसको जीवनको कुनै एउटा परिवेश पनि हुँदैन जहाँ उसले त्यो भोग्नु पर्दैन। त्यस कारण त्यो सबैभन्दा पीडित बनाएको के होला भन्ने त एउटा हुनसक्छ, यसो कुनै एउटा भन्ने, तर त्यस्तो अकल्पनीय हजारौँ प्रतिपल घटनाहरू र अनुभूतिहरूमा ऊ चाहिँ ध्वंस भइरहेको हुन्छ, त्यहाँ हिंसा भइरहेको हुन्छ, होइन? तपाईँले एउटा सुपारी किन्न जानुहुन्छ पसलमा, तर चाहिँ तपाईँलाई त्यो सुपारी हातमा नछोइकन माथिबाट हालिदिन्छ, होइन? त्यो देख्नेको निम्ति केही पनि होइन, त्यो केही पनि होइन, के भएको छ त्यहाँ, कुट्या छैन, रगत आएको छैन, त्यहाँ केही पनि भएको छैन। तर त्यहाँ एउटा ठुलो विध्वंस नि, भावनात्मक रूपमा चोटको एउटा निकै ठुलो वज्रपात भएको हुन्छ। अब एउटा मान्छे पानी लिएर आइराखेको छ, बाटोमा हिँडिराखेको छ, अब उसले केही पनि गर्दैन, उता यो बाटो नहिँड पनि भन्दैन, केही पनि भन्दैन, तर एकदम नछुने ठाउँमा पर गएर उभिदिन्छ, त्यो सिँगै बाटो छोडिदिन्छ। हेर्दा त झन् बाटो छोडिदिया भयो नि त्यो, होइन? तर त्यो होइन, त्यो एउटा त्यो भावनात्मक रूपमा ठुलो चोट हो त्यो, ठुलो मतलब रक्तपात के एक प्रकारको। त्यसकारण यस्ता हजारौँ हजार घटनाहरूको बिचबाट दलितहरूको निर्माण हुन्छ र त्यो चाहिँ यसरी सामाजिक परिवेशले यसरी निर्माण गरिदिन्छ उसलाई कि ऊ प्रतिभावान छ भने पनि प्रतिभावान उसलाई लाग्न थाल्दैन, होइन? ऊ बोल्न सक्छ भन्ने नै उसलाई लाग्न थाल्दैन, यसरी निर्माण हुन्छ त्यो, होइन? र धेरै चिजहरूबाट ऊ भागेर बाँच्न थाल्छ, भागेर, किनकि गयो भने त्यहाँ अपमानित हुनुपर्छ, होइन? गयो भने त्यहाँ उसले विभेद भोग्नुपर्छ र कसैले त्यसको सुनवाई गर्दैन भनेपछि त्यो भागेर बाँच्ने प्राणीको रूपमा त्यो हिँड्न थाल्छ। त्यो विचित्रको हुन्छ त्यसको भावनात्मक परिघटना। त्यो मैले अहिलेसम्म त्यस्तो त्यो साहित्य पनि त्यस्तो देखाएको छैन। त्यसले गर्दाखेरि त्यो सबै नै भोगियो र अहिले पनि भोगिँदैछ नयाँ सन्दर्भहरू, होइन? त्यो बेलामा त्यो बेलाका सन्दर्भहरू भोगियो। त्यसले निर्माण गरेको समग्र सामाजिक, राजनीतिक, आर्थिक जो प्रणाली छ अहिलेको सापेक्षतामा अहिले पनि हामी भोग्दै नै छौँ।
त्यो बेला अब जुन दाइको कस्तो थियो समुदाय त्यहाँ चाहिँ बाक्लै छ कि?
त्यहाँ चाहिँ त्यो गाविस चाहिँ नेवारहरूको बाहुल्यता भएको वडा त 9 नम्बर हो त्यो नगरपालिका होइन त्यो, अहिले पनि गाविस हो त्यो।
कति नम्बर वडा होला यो? ए हजुर, अहिले पनि गाविस।
गाविसमा 9 वडा हुन्छन् थाहा छँदैछ।
हजुर।
त्यसमध्ये नेवार बाहुल्यता भएको गाविस हो। महर्जनहरू अलि बढी, श्रेष्ठहरू अलि कम, त्यसपछि क्षेत्रीहरू, त्यसपछि मगरहरू, अनि त्यसपछि दलितहरूको साइडबाट चाहिँ कामीहरू, दमाईहरू नभएको गाउँ त्यो। सार्कीहरू मात्रै 36 घर थिए त्यति बेला।
ए हजुर।
अहिले 2-4 घर बढेकै छन्, 2-4 बढे होलान्, मैले छोडेको भयो 12 वर्ष त्यो गाउँ। त्यसपछि नगरकोटीहरू अनि केही 2-4 घर सेराई ब्राह्मणहरू भएको गाउँ हो त्यो।
त्यो बेला समुदायकै मनस्थिति कस्तो थियो तपाईँमा पनि त्यो खालको त्यसको प्रभाव त पक्कै पर्यो। के हुन्थ्यो त्योप्रतिको दृष्टिकोण अब कस्तो खालको?
होइन, म हुर्किँदाखेरि मेरो परिवार अलि स्वाभिमानी प्रकारको, आत्मनिर्भर हुने प्रकारको र ज्ञानको क्षेत्रमा, शिक्षाको क्षेत्रमा पनि अलिकति मेहनत गर्ने खालको परिवार थियो र उनीहरूमा चाहिँ विद्रोही चेत आइसकेको थियो। म हुर्किँदाखेरि चाहिँ एक स्तरको थियो, विद्रोही चेत चाहिँ थियो, तर त्यो विद्रोही चेत चाहिँ विद्रोहमा जाने स्तरको होइन कि त्यो चाहिँ बेठिक छ भन्ने स्तरको मात्रै थियो, होइन? मेरो हजुरबाको पुस्ता चाहिँ त्यस्तो चिजलाई स्वीकार्ने, तर त्यसलाई चाहिँ अन्य ढङ्गले प्रगतिमा जानुपर्छ, त्यसलाई छलेर भन्ने स्तरको थियो। मेरो दाईहरू सहितको आउँदाखेरि चाहिँ त्योसँग प्रतिरोध गर्ने वा त्यसको विरुद्ध जानुपर्छ भन्ने चेतसम्म भएको, तर सङ्गठित हुने चेतसम्म पुगेको थिएन। र बरु अब कुनै पँधेरा छुन दिँदैनन् भने राति गएर पानी गरिदिने, होइन, पानी लिने, छोइदिने राति गएर। दिउँसो त अब त्यो स्तरको सङ्गठित हुने चेतना थिएन। कुनै मन्दिरमा जान दिँदैनन् भने राति गएर चाहिँ त्यहाँ फोहोर गरिदिने, त्यस्तो खालको प्रारम्भिक विद्रोहीहरूको जो चेतना हुन्छ त्यो खालको चेतनामा चाहिँ पुगिसकेको थियो म हुर्किँदाखेरि। र त्यो चेतना कहाँसम्म थियो भन्ने कुरो म तपाईँलाई ठ्याक्क भनौँ कि 30, 31 सालतिर म स्कुल भर्ना भएँ। त्यो बेला चाहिँ मेरो नाम 3 कक्षासम्म मेरो थर चाहिँ मिजार राख्न बाध्य पारिएको। 3 कक्षासम्म पढ्दाखेरि चाहिँ स्कुलमा थर चाहिँ सार्की वा मिजार लेख्न बाध्य पारिएको,
ए अँ
होइन। अनि आफ्नो थर लेख्नै नदिने, होइन।
अँ अँ
अनि 36 साल 35-36 को जब आन्दोलन सुरु भयो, अनि 4 कक्षामा पुगेपछि अनि मेरो दाईले गएर जबरजस्ती थर लेखाउनु भयो र हेडमास्टरले रोक्नै सकेन।
अँ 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 अँ
त्यो 35-36 को आन्दोलनको प्रभाव पनि थियो र त्यो बेलासम्म विकसित भएको चेतना पनि थियो।
त्यो अँ
त्यसपछि मात्रै अनि आफ्नो थरमा हाजिर हुन पाएको, होइन।
अँ
त्यसपछि पनि स्कुलको भाँडा त छुन दिँदैन थियो, होइन।
ए अँ
अनि त्यो पूर्व व्यावसायिक शिक्षा भन्ने हुन्थ्यो एउटा, त्यसमा पाक शिक्षा भन्ने एउटा च्याप्टर हुन्थ्यो, होइन।
अँ अँ अँ
त्यो सबै विद्यार्थीले पकाउनु पर्थ्यो।
अँ
अनि अब म त्यहाँ हुने, म फेरि अलि राम्रो विद्यार्थी थिएँ त्यहाँको।
अँ
अनि म चाहिँ जहिले पनि असाध्यै राम्रो पढे जस्तो लाग्ने के, तर जहिले पनि चाहिँ नि पास मात्रै हुने।
अँ अँ
अनि 5 कक्षामा एकजना दिनेश शर्मा भन्ने आँखा डेढो भएको एकजना टिचर, अब अहिले बुझ्दाखेरि उहाँ अलि वामपन्थी हुनु रहेछ होला, अलि जर्कट स्वभावको टिचर त्यहाँ आउनुभयो।
अँ ए अँ
अनि आइसकेपछि अनि उहाँले मलाई एक दिन बोलाएर के भन्नु भने, तँलाई थाहा रहन्छ, तँ चाहिँ नि राम्रोसँग कपाल कोर्न पनि जान्दैन, हाँस्न पनि जान्दैनस्, त सधैँ फर्स्ट हुने रहेछस्, तँलाई सधैँ तेस्रो बनाउने गरेको रहेछ भनेर भन्नुभयो क्या।
अँ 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 ए अँ
5 कक्षामा चाहिँ उहाँले मलाई फर्स्ट बनाउनु भएछ अब त्यहाँ लडेर।
अँ
अनि त्यसपछि अनि म फर्स्ट बोय भएको हुनाले पाक शिक्षामा पनि जाने नै भएँ।
अँ
अनि अक्सर चाहिँ मान्छेहरू पकाइसकेपछि भाग्थे स्कुलबाट, खानुपर्छ भनेर।
ए अँ तपाईँले पकाउनु हो भनेर।
सबै त मिलेर पकाइन्थ्यो नि त, म पनि त भएँ नि त, भएपछि भाग्थे।
अँ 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 अँ
36 को आन्दोलनपछि चाहिँ 36 को आन्दोलनमा हिँडेका विद्यार्थीहरू पनि केही टिचरहरू त्यहाँ आउन थाले। एकजना लक्ष्मी मालीजी आउनुभयो, होइन, उहाँको श्रीमान स्नेह सायमी आउनुभयो, उहाँको बहिनी पनि इत्यादि इत्यादि।
ए अँ
त्यसै गरी प्रचण्ड मल्ल भन्ने एकजना टिचर आउनुभयो, होइन।
अँ
अनि गीतकार एकजना हुनुहुन्छ के नेवा भन्ने, है, त्यो उहाँ टिचर उहाँ पनि आउनुभयो। यसरी अलि नयाँ पुस्ता, नयाँ चिन्तनको खालको पुस्ता त्यहाँ आउनु थाल्यो र त्यसले अनि बिस्तारै एउटा अलिकति नयाँ भाव भन्नुहोस् न दिन थाल्यो।
अँ
अनि 36 को आन्दोलनपछि हामी आफै पनि अलि 13-14, 12, 13, 14मा पुगिसकेका हुनाले हामी आफै पनि फेरि सृजन कर्ममा पनि लाग्न थाल्यौँ, होइन। नाटकहरू मैले 13 वर्षको उमेरमै लेखेर बनाएको गाउँमा, होइन, एउटा ईर्ष्या भन्ने नाटक थियो बनाएको, त्यो सबै किशोरहरूले खेलेको।
ए अँ
त्यो कारण के थियो भने त्यो पनि त्यो भेदभावकै कारणले सुरु भएको।
अँ
हरेक वर्ष नेवार समुदायको नेतृत्वमा त्यहाँ डबली नाटक गर्ने गरिन्थ्यो। गाई जात्रा, कृष्णाष्टमी, दसैँ, त्यहाँ सात गाउँको जात्रा भन्ने पनि हुन्छ, होइन त्यहाँ। अब त्यो चाहिँ कस्तो हुने भने त्यो नाटक सिकाउँदाखेरि चाहिँ नृत्यनाथको पूजा गरेर, नासदेव भन्छ नेवारीमा, होइन, नृत्यनाथको पूजा गरेर चाहिँ सुरु गर्नुपर्ने।
अँ
अनि त्यही नृत्यनाथलाई पूजा गरेर भोज खानुपर्ने के नाटक पुरा भएपछि,
ए अँ
होइन। अनि त्यहाँबाट एक वर्ष चाहिँ एकजना प्रौढ दलितलाई चाहिँ नायक बनाएर त्यहाँ खेलाए सिनेमा, होइन, कर्तव्य भन्ने एउटा नाटक बनाएको थियो र त्यसमा खेलाए।
ए अँ अँ
त्यसको ठुलो विरोध भयो गाउँमा।
ए
अरू बनाएको भए त हुन्थ्यो, नायक बनाइदियो क्या त्यहाँ, है, केटा मान्छे नै केटी बन्ने हो नि त त्यहाँ त, फरिया लाएर उसलाई चाहिँ केटा नायक बनाएर, होइन, खेलाइदियो।
नायक बनायो। अँ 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 अँ
त्यसको ठुलो विरोध भएर पहिलो प्रदर्शनपछि दोस्रो प्रदर्शनमा अर्को मान्छेलाई राखेर खेलाइयो, देखाइयो। त्यसले मेरो मनमा चाहिँ, म त ठुलो थिइनँ, म त 13 वर्षको थिएँ, 12, 12.5 जस्तो थिएँ होला। मेरो मनमा चाहिँ निकै ठुलो उथलपुथल भयो। हेर्नुहोस्, म खेल्या त होइन, मलाई केही गरे पनि होइन, म हेर्न गएको हो, मलाई राम्रो लागेको थियो, होइन।
अँ
तर त्यसलाई निकालेर अनि अर्को मान्छे पात्र राखेर अर्को सो गरेँ कि त्यो मलाई खपिसक्नु नै भएन क्या त्यो उमेरमा। मैले अनि क्लासमा म फर्स्ट बोय भएको हुनाले क्लासमा त अलिकति मान्ने भयो नि त, जस्तै भए नि मानिहाल्छ विद्यार्थीमा त पुरै फेरि घर गाउँ नै त आउँदैन नि त, ऊ त अलि स्कुलमा आएपछि त अलिक फरक हुन्छ।
अँ, अँ, होइन। अँ,
अनि त्यसपछि मैले मिल्ने दुईजना साथीहरू दीपक महर्जन भन्ने र गङ्गालाल महर्जन भन्नेलाई हामी तिनजना मिलेर नाटक लेखौँ र हामी बच्चा बच्चा गरेर गरौँ भने मैले लेख्छु तिमीहरू खेल भने त काम मान्थ्यो र मान्दैन, त्यो त हुँदैन थियो होइन।
अँ, उम्, उम्। भन्दै थिएँ। अँ, अँ,
मैले त्यहाँ अलिकति जानेर नजानेर कुटनीति भयो त्यो एक प्रकारको भनौँ न।
अँ, अँ,
तिनजना मिलेर गरौँ भनिसकेपछि अनि कसरी गर्ने भने मैले भनिहालेँ भने यो कथा गर्ने, यसरी लेख्ने।
अँ, अँ।
म त्यति बेला हिन्दी सिनेमा धेरै नै हेर्थेँ कि, धेरै नै हेर्थेँ।
ए अँ, उम्,
मैले 7 वर्षको उमेरदेखि सिनेमा हेर्न थालेको।
अँ। हल कहाँ थियो त्यतिखेर हलमा?
हल त यही विश्वज्योति, जय नेपाल, अशोक, रञ्जना यिनै त हुन्, 5वटा हल थिए।
अँ, अँ,
अनि नवदुर्गा, नवदुर्गामा धेरै गइँदैन थियो, यही 4-5वटामा गइन्थ्यो, नियमित जस्तो सिनेमा हेरिन्थ्यो।
उम्, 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 अँ।
अनि 7 वर्षको उमेरदेखि हेरेको सबभन्दा पहिले हेरेको फुल एउटा पुरस्कार भन्ने फिल्म हेरेको थिएँ मैले, सम्झिया नि त्यो पनि एउटा फाइट सम्झिएको छु इत्यादि।
ए हजुर।
अनि मलाई त्यो कथा निर्माणको हिन्दी फिल्मको सुरुको त यो महाकाव्यिक ढङ्गको सिनेमा थियो नि त, एउटा वियोगमा लगेर टुङ्ग्याउने, संयोगमा लगेर टुङ्ग्याउने, रुने हाँस्ने इत्यादि हुन्थ्यो त्यहाँ, अहिले जस्तो चटपट हुँदैन थियो।
उम्, हुन्थ्यो। अँ, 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 अँ,
अनि त्यसबाट मलाई कथा निर्माणमा चाहिँ अलिकति साहस आउने क्या।
उम्, अँ, अँ,
अनि मैले त्यो स्टाइलमा त्यहाँ कथा सुनाएँ, उनीहरू त फुर्को भइहाले, अब भर्खरका केटाहरू होइन, हामी एउटै उमेर समूहका।
अँ, अँ, अँ,
अनि त्यो एकजना साथीको कोठामा छिडीमा, माथि त जाने कुरा भएन, छिडीमै सुकुल लाएर बस्ने, बेलुका बेलुका र लेख्ने गरेर मैले लेखिसकेँ।
उम्,
लेखेर अब बनाउने कुरा भयो। जस्तै अब बच्चा बच्चा भयो त्यो त, बच्चा बच्चालाई बाबुआमालाई धेरै ध्यानै भएन क्या।
अँ, अँ, अँ,
अब क्षेत्रीयहरूको पनि कोही अब भर्खरका बच्चा भए तिनलाई त्यस्तो जातपात भन्ने भएन, नाटक खेल्ने भन्ने भयो।
अँ, अँ, अँ,
नाटक हामीले बनायौँ होइन, तिनजनाले नै डाइरेक्टर गरे भन्यौँ र बनाइयो।
उम्, अँ, अँ,
बनाएर अनि म एउटा बुढो पात्र बनेर
अँ,
अनि दुईटा श्रीमती हुने अनि यता यस्तै खालको सामाजिक विषयमा बनाएर देखाइयो। दसैँको टिकाको दिन देखाइयो त्यसलाई, र त्यो धेरै नै मन परायो मान्छेले। अब बच्चा बच्चा है, भर्खरका बच्चाहरू सारी लाछन् भर्खरका होइन, संवाद पनि बोलेका छन्, अनि गीत पनि लेखिएको, गीत पनि हामी एकदम, म एकदम गीत गाउँथेँ क्या त्यति बेला।
अँ, उम्, अँ, हजुर।
रेडियो नेपालको स्वर परीक्षा नै पास गरेका मान्छे हो कि म 39 सालमा।
ए ए, अँ,
अनि धेरै नै गीत गाउँथेँ म, अनि गीत पनि राम्रो राम्रो हालेर गरेपछि मान्छेले मन पराए।
अँ,
मन पराएपछि चाहिँ त्यो बच्चाहरूले गरेको हुनाले र आफ्ना छोराहरू समेत लागेर लेखेको, आफ्ना छोराहरू समेत लागेर डाइरेक्टिङ गरेको, मेरो नाम त तेस्रोमा नै थियो होइन, मैले त मिलाएरै गरेको थिएँ, मेरो त टार्गेट अन्धै हो,
अँ, अँ, तेस्रोमा दुइटै। हो हो।
मलाई वैधानिक बनाउनु थियो नि त, म त आफै त वैधानिक हुनै सक्दैन थिएँ।
उम्, उम्, अँ।
अनि मैले त अब पहिला दीपक महर्जन अनि गङ्गालाल महर्जन अनि विश्वभक्त दुलाल भनेर राखेको थिएँ मैले त्यहाँ होइन, पोस्टर बनाइन्थ्यो कि हातले लेखेर।
ए अँ,
त्यो चर्चित भएर चाहिँ बुढाहरूले समेत तिमीहरूले राम्रो गर्यौ ल फेरि देखाऊ भनेर हामीलाई तिहारसम्म लगातार देखाउन लगायो
ए अँ, अँ,
होइन। त्यसपछि पुरानो पुस्ताले नाटक बनाउन छोडिदियो। त्यसपछि
अँ,
पुरानो पुस्ता जो थियो हामीभन्दा अगाडिको प्रौढ भनौँ न, के पुरानो 21 वर्ष होइन 40-45 वर्षले बनाउने हो नि त्यसलाई, त्यो तिनीहरूले छोडिदियो अर्को वर्षदेखि।
उम्, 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 बनाउने अँ, ए अँ,
भनेपछि दोस्रो अर्को वर्ष आयो नाटक लेख्ने जिम्मा अब त मैले लिने भइहाल्यो नि, अब कहाँ म अर्काको नाम राख्छु त नि, अब त परेन नि त मलाई त, उनीहरूले पनि स्वीकार्ने भयो नि त फेरि उसैले गरे हो भन्ने कुरामा।
अँ, ए हो हो हो, अँ, अँ, उम्,
त्यसपछि अर्को वर्ष चाहिँ अनि बिस्तारै अब यो पञ्चायत विरोधी नाटकमा गइहाल्यो होइन, पञ्चायत विरोधी नाटकमा गइयो।
उम्, उम्,
त्यसपछि 39 सालमा त मलाई नाटक देखाउँदा देखाउँदै नाटकबाटै पात्र बनेर खेल्दा खेल्दै त्यहीँबाट समातेर लगेर 3 दिन कुट्या हो पुलिसले।
उम्, अँ, ए अँ,
त्यसपछि 40 सालमा त हामी 10 क्लासमा पुगिसकेका थियौँ। त्यो बेलासम्म 4-5 वर्षसम्म मैले लगातार नाटक बनाइसकेका थिएँ होइन।
उम्,
अनि मैले त्यहीबाट के गरिदिएँ त भने नृत्यनाथ पूजा नगर्ने भनेर सुरु गरिदिएँ मैले।
नाटक गर्दाखेरि
किनकि अब मैले गर्नुपर्ने हुन्छ पूजा, अनि डाइरेक्टरै म भएपछि होइन, भनेपछि नृत्यनाथ पूजा नगरिकन त हुन्छ, बरु त्यसको सट्टा पिकनिक गर्ने भने क्या मैले होइन।
डाइरेक्टर। अँ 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 अँ
अनि त्यहाँ गाउँमा एउटा थुलथान भन्ने एउटा डाँडो छ, त्यहाँ आकाश देवीको ककारोलाई पूजा गर्ने गरेको छ क्या, त्यहाँ पिकनिक गर्ने होइन, कुखुरा त्यहाँ काट्ने, ढुङ्गाको ककारो त कसैले छुनुहुन्न भन्ने थियो नि त्यहाँ है।
अँ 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 अँ
अनि मैले नयाँ मोडतिर लगाएँ कि, अनि नृत्यनाथको पूजा नगर्नेतिर गएर अनि बिल्कुल नयाँ पुस्ता आयो होइन। त्यो बेला काङ्ग्रेस मात्रै थियो पार्टीमा, ए गाउँमा।
अँ उम्,
हामी 36 सालमा म त्यो काङ्ग्रेसकै पछि लगाएर हिँडेको हो, सदस्यता लिने उमेर त भएको थिएन, काङ्ग्रेसकै लगाएर।
उम्,
त्यसपछि 40 साल नपुग्दै हामीले वामपन्थ त्यहाँ प्रवेश गरायौँ
उम्,
होइन। त्यसपछि मेरो नेतृत्वमा पार्टी निर्माण भयो त्यहाँ
उम्,
भइसकेपछि अब त्यहाँबाट अब त्यो ठाउँमा चाहिँ दलितहरू अब नेतृत्वदायी भूमिकामा आए।
अँ उम्,
अनि स्कुलमा पनि लगातार 4 वर्षसम्म 10 क्लासमा चाहिँ फर्स्ट बोयहरू दलितहरू आए होइन।
अँ
म निस्किएँ, एसएलसीको पहिलो ब्याच म हो होइन, म निस्किएँ। त्यसपछि दोस्रो साल अर्को निस्क्यो, तेस्रो साल शङ्कर दुलाल निस्क्यो, चौथो साल चाहिँ अर्को मऱ्यो अहिले क्यान्सरले एकजना पुरुषोत्तम भन्ने निस्क्यो होइन। यसरी मतलब लगातार लिडिङ भयो क्या त्यहाँ।
अँ
भइसक्यो अब राजनीतिमा पनि पक्रेर लाँदा नि हामीले लान्छ होइन।
अँ
46 सालको आन्दोलन मलाई घरबाट घर घेर म एक रात मात्रै सुत्न पुगेको थिएँ, घर घेरेर लग्यो। लगेपछि साथीहरू 5 जनालाई पनि लगाएको थियो।
उम्,
अनि मैले चाहिँ बयान दिँदाखेरि, मतलब पुलिसलाई बयान दिँदाखेरि मैले गरे हो सबै, यो पर्चा छारेको मैले, सबै मैले, यिनीहरू कोही पनि होइन
अँ
भनेर उनीहरूलाई मैले छुट्याएर पठाइदिएँ।
अँ
म एक्लै बसेको। त्यो कुरा सबै गाउँलाई थाहा छ कि होइन, सबैलाई छोड्न लगाएर उनले त भने नि त आएर भन्ने भइहाल्यो होइन।
अँ अँ अँ
उनीहरू नै सङ्गठनमै हुन्, पर्चा छर्ने नै हुन्, उनीहरू कोही त होइन।
अँ
तर मैले जबरजस्ती चुप लाग्यो म बोल्छु भनेर यसै मतलब 7 दिनसम्म लगातार कुट्यो, अन्त त्यो त हुने भइहाल्यो होइन, सामान्य कुरा भइहाल्यो।
अँ
त्यो सबै कुरा भएको हुनाले चाहिँ गाउँमा एक प्रकारले यी मान्छेहरू चाहिँ हुन्
उम्,
र यिनीहरू अब त्यस्तो पुरै हेप्ने मात्रै होइन भन्ने अलिकति भाव बौद्धिक रूपमा जित्या हुनाले,
उम्, अँ
त्यस्तो भएर अनि 46 सालको आन्दोलन सकिने बित्तिकै स्कुलको सञ्चालन समितिमा पनि निर्विरोध निर्वाचन गरे मलाई।
उम्,
धेरै जस्तो काम गर्नु पाएन, आफै हिँडिहालेँ होइन।
उम्,
त्यसपछि एउटा स्वीकार्य बन्दै गयो, बन्दै गएर अनि बल्ल अलिकति सहज अन्तिममा पँधेरो छुनेमा झगडा भएको भनेको 50 सालमा हो। त्यहाँ पँधेराहरू छुट्टा छुट्टै थिए,
ए अँ अँ
एउटा साझा पनि थियो, छुट्टा छुट्टै पनि थिए।
ए अँ
त्यो अन्तिममा चाहिँ त्यो अञ्जनाजीहरूले सङ्घर्ष गर्नुभयो।
हजुर हजुर
त्यति बेला भर्खर बिहे भएको थियो मेरो अञ्जनाजीसँग, उहाँहरूले गर्नुभयो र त्यो सकियो।
अँ
त्यो पछि प्रत्यक्ष रूपमा स्थलहरूको छुवाछुत त्यहाँ सकियो भन्ने सुनेको छु अहिले मैले।
उम्, अँ
भनेपछि यसरी हेर्दा 8 क्लास 6 क्लासबाट मेरो जुङ्गा चाँडै आयो भनेर मलाई 8 क्लासमा हालिदिए है।
अँ अँ
अनि संयोगले म 8 क्लासमा नै फर्स्ट भएँ क्या होइन।
ए अँ अँ
अनि भइसकेपछि म चाहिँ रिजल्ट हुने दिन अफिसभित्र जाँदै थिएँ।
अँ
भित्र चाहिँ पहिलाको अहिले भएको सेकेन्ड बोय त पहिला फर्स्ट बोय थियो नि त, 8 7बाट त फर्स्ट भएर आएको नि त होइन।
हजुर अँ अँ
उनी चाहिँ हेडमास्टरको अगाडि रोइरहेको रहेछ
ए अँ
होइन। ढोकामा फुत्त पसिहालेँ मैले, हेडमास्टरले किन रोएर हुन्छ, मुला चमारेलाई त जित्न सकिनस् भनेर भनिरहेको रहेछ है।
अँ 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 अँ
मैले सुनेँ है, मैले पहिले त बुझिनँ के भन्छ यो मलाई भनेर।
उम्,
अब म छिरेको देख्ने बित्तिकै ती रुँदै हिँडिहालेँ।
अँ
अनि हेडमास्टरले ल ल आऊ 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 भनेर त फर्स्ट भइस् भनेर भने तिनले। अनि त्यसको सम्बन्ध त त्यहाँ रहेछ त्यो त। यस्तो के तपाईँले घटनाहरू सोध्नुभयो नि, अब यता कति घटना भन्ने, एउटा भयो दुइटा भयो भन्ने, त्यो त हजारौँ हुन्छ त्यो घटना, पाल पल पलमा हुन्छ त्यो, त कसरी भन्नुहुन्छ त।
अँ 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 अँ
यस्ता धेरै नै चिजहरूको बिचबाट चाहिँ गुज्रिन्छ एउटा दलित पात्र होइन।
अब त्यो अब दाइले चाहिँ जसरी विद्रोह गर्नुभयो एक हिसाबले अब त्यो अलिकति सिर्जन क्षमता दाइमा त्यो विकास भएको कारणले त्यो तरिकाबाट गर्नुभयो।
हो हो
समाजमा चाहिँ के थियो त्यो दाइको पुस्ता चाहिँ त्यो प्रति सचेत हुने, विद्रोह गर्ने त्यस्ता के घटना परिघटना हुन्थ्यो होला?
होइन, मैले भने नि कम्युनिस्ट पार्टी हामीले प्रवेश गरायौँ त्यहाँ होइन। कम्युनिस्ट पार्टी प्रवेश गराइसकेपछि त भूमिगत भेटघाट, भूमिगत सम्मेलन, भूमिगत हुन्थ्यो। तर पनि जनजातिहरू विशेष त महर्जनहरू कहाँ चोटोमा जानेसम्म मैले चलाएँ
ए अँ,
होइन, महर्जनहरू कहाँ, च्यापुहरू कहाँ होइन, खुला रूपमै भयो, चल्यो, चलाएँ, त्यहाँसम्म चलाएँ।
भूमिगत रूपमै ए खुल्ला रूपमा ए ए अँ, अँ,
तर क्षेत्री र ब्राह्मणहरूका चाहिँ छिडीभन्दा माथि चलेन
अँ,
होइन। जसको घरमा छिडीमै भात पकाउने गरेको छ त्यहाँ पनि चलेन, अर्को कटेरोमा बस्नुपर्ने
पऱ्यो अँ, अँ,
होइन। जसले खाने पकाउने कटेरो छुट्टै बनाएको छ भने छिडीमा भेला गर्नसम्म चलाउनु।
अँ, अँ,
अधिकांश क्रान्तिकारी भेलाहरू दलितहरू कहाँ हुने कि, त्यस कहाँ भयो भने त चिन्ता भएन नि त, जो सबै जहाँ गयो नि भयो होइन।
चिन्ता ठिक अँ,
अनि नेवारहरू कहाँ चाहिँ मेरो मिल्ने साथीहरू कहाँ चाहिँ मैले प्रारम्भिक चरणको कुरा गरेँ, यो 40 42 43को, जब हामी 46 सालको लिडरको रूपमा स्थापित भयौँ होइन, त्यसपछि त गैर दलितहरूले सकेसम्म आफ्नो घरमा नबोलाउने होइन, बोलाउनु पऱ्यो भने चाहिँ माथि लान मिलाएर बोलाउने नि होइन, मिलाउनु सकिहालिन्छ नि होइन, मिलाएर बोलाउँथे।
अँ, उम्, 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 अँ, अँ, अँ,
त्यही हो। अब आम रूपमा सङ्गठित भइसकेपछि चाहिँ अब दलितहरू पनि राजनीतिक रूपमा अलिकति अगाडि बढ्ने भइसकेपछि धेरै नै फरक हुन्छ।
उम्,
गर्दाखेरि पनि मान्छेले घुमाएर गर्ने मात्रै हुन्छ
उम्, अँ,
होइन। म काठमाडौं उपत्यकामा त्यो भेगमा, कलङ्कीदेखि मासतिरको भेगमा म पुरै स्थापित भइसक्दाखेरि
उम्,
पनि एकजना श्रेष्ठ नेवार साथी जो सबभन्दा नजिकको थियो, उनले बाहेक भान्सामा लगेर कसैले पनि खुवाएन।
उम्, अँ, अँ, अँ,
छुट्टै कोठामा सम्मानपूर्वक नै, तर छुट्टै कोठामा क्या खुवाउने।
छुट्टै अँ, होइन तैपनि अदृश्य अँ,
त्यो छुवाछुत गर्ने त होइन, तर त्यो हो फेरि त्यो होइन, त्यो आँट नगरेपछि त भइहाल्यो नि त होइन। तर एकजना चाहिँ कृष्णप्रसाद श्रेष्ठ भन्ने साथी हुनुहुन्छ अहिले पनि, उहाँ चाहिँ मतलब सबैले चिनेरै उहाँको परिवार चाहिँ फेरि अलिकति थियो होइन, थियो र उहाँ कहाँ चाहिँ उहाँ आफै उहाँको आमा सबैले बोलाएर सँगै बसेर एउटै मेसमा बसेर खाने हुन्थ्यो।
अँ, अँ, उम्,
किनकि परम्परागत रूपमा मेस भनेको सबभन्दा पवित्र स्थल हो जातिहरूको होइन।
अँ, अँ, उम्, उम्,
अनि त्यहाँ पुर्याउने भनेको चाहिँ त्यो क्रान्ति नै हो,
अँ,
त्यो प्रवृत्तिसम्म देखा परेको थियो होइन।
उम्,
अब मेरो नेतामध्ये एकजना श्रीकृष्ण श्रेष्ठ हुनु, ए माओवादीको केन्द्रीय सचिव हुनुहुन्थ्यो होइन।
उम्,
उहाँ कहाँ पनि म खान्थेँ, तर मेसमा होइन, माथिल्लो तलामै, तर छुट्टै कोठामा।
ए अँ, अँ, तर छुट्टै अँ,
त्यो पनि ठुलो कुरा थियो, ठुलो चिनाएरै के, नचिनेर भए त अर्कै कुरा भयो, चिनाएरै चाहिँ माथिल्लो चोटामा लगेर राम्रोसँग बैठक कोठामा बसेर खाने भन्ने कुरा ठुलो कुरा हो।
अँ, अँ, त्यही त अँ, अँ,
तर उहाँले पनि साझा मेसमा लगेर खुवाउनु चाहिँ सक्नुहुन्थेन, चिनाउनु त चिनाउनु भएको थियो, ढाँट्नु भएको थिएन।
अँ, अँ,
मतलब त्यस कारणले अलि मलाई कसरी ठान्छु मैले भन्दाखेरि म चाहिँ अपवाद मात्रै हो, त्यो आम कुरा होइन, त्यो कतैबाट पनि तल झार्नै नमिल्ने भएपछि भएको थियो त,
उम्, उम्, हजुर, उम्, अँ,
त्यो मिलेन कि कतैबाट पनि मिलेन नि त, कसरी के भनेर झार्ने,
अँ, अँ, त्यही त अँ,
नमिलेर क्या त्यो होइन।
अँ,
अब बुढाबुढीहरूले पनि चाहिँ नि, अब म नेवार भाषा राम्रो बोल्थेँ त्यति बेला, अनि नेवार गाउँमा बुढाबुढी मान्छेहरूले पनि असाध्यै मन पराउने होइन, आइज बस्न खा भन्ने, जाँड ल्याएर दिने, खाँदो रहेछस् त भन्ने, चिया पकाइदिने होइन।
अँ, अँ, अँ,
त्यति बेला त क्रान्तिकारी भइरहेको थिएन नि त, त्यसो त जाँड रक्सी खाइदिन्थ्यो नि होइन।
अँ, ठिक हो।
क्रान्तिकारी भएपछि अनि खान सिकाएर न हो।
अँ,
अनि त्यस्तो थियो। अनि कतैबाट इन्कार गर्न नसक्ने पात्रको रूपमा भएको हुनाले अब टिचरहरू कस्तो थिए भन्ने म तपाईँलाई सुनाउँछु।
उम्,
एकजना साइन्स पढाउने टिचर हुनुहुन्थ्यो गाउँकै, म अहिले नाम लिन्न होइन, नाम लिएर राम्रो हुँदैन।
अँ, अँ,
यो 6 कक्षाबाट चाहिँ 8 कक्षामा फर्केर गएपछि मलाई 7 कक्षामा चाहिँ भएको हिसाब त केही पनि थाहा थिएन मलाई, मेरो घरमा पढाउनु त कोही थिएन, यो गद्य सद्य यताउता म पढेर भ्याइहाल्थेँ।
अँ, अँ,
तर त्यो 7 कक्षामा चाहिँ A plus B whole square यस्तै दिँदै सिकाउँदो रहेछ, 6मा त्यो थिएन, 8मा त्यही मात्रै हेर्नुहोस्।
अँ, अँ, थिएन अँ,
म त रणभुलम परिहालेँ सुरुकै हप्ता। त्यसपछि अनि साइन्स र म्याथमेटिक्स पढाउने एकजना महिला टिचर हुनुहुन्थ्यो जो गैर दलित हुनुहुन्थ्यो, नेवार हुनुहुन्थ्यो। उहाँलाई मैले भने
उम्, उम्,
मलाई ट्युसन पढाइदिनु पऱ्यो।
उम्,
उहाँले भन्नुहुन्थ्यो पैसा लिएर पढाउने कुरा न हो होइन, ल आउनुहोस्, आऊ आऊ मेरो घरमा आऊ बेलुका बेलुका भनेपछि म गएँ। गएपछि उनको तेल मिल थियो,
ए
तेलमिल यता थियो, घर उता थियो। तेलमिलको भुस फाल्ने ठाउँ जहाँ हुन्छ नि, त्यहाँ उनले एउटा चाहिँ त्यो बोराको, यो चामल हाल्ने बोराहरू हुन्छ नि, त्यो प्लास्टिकको जस्तो यस्तो बुनेको हो, त्यो बोरा बिछाएछन् र त्यहाँ मलाई उनले पढाइन् होइन।
ए
मलाई सिक्नु थियो, मलाई त्यो खास के भएन होइन, यता जाऊ कुरा कति भयो के। अनि पहिलो दिन पढाइन्, अनि मलाई पढाउन लागेको चाहिँ उनको बुवाले पनि आएर हेरे, उनको आमाले पनि आएर हेरिन् होइन। त्यो सबै शिक्षित परिवार क्या थियो,
ए अँ
शिक्षित परिवार, सम्पत्तिवान शिक्षित परिवार। हेरे। दोस्रो दिन म गएँ, एक दिन नै उनले मलाई त्यो यो कमन लिने भन्ने हुन्छ नि, एबिसिबी भने कमन लिएर ब्राकेटमा राख्ने भन्ने, उनले एक दिनै मलाई एक घन्टा सिकाएपछि मेरो ध्यान खुलिहाल्यो, यो रहेछ यसको ज्ञान भन्ने कुरा होइन।
अँ लसमस
दोस्रो दिन जाँदाखेरि चाहिँ अब आजदेखि नआऊ है भनेको के,
ए अँ
त्यो मलाई भुसको थुप्रोमा राखेर पढाउँदा पनि त्यो घरका मान्छेले सहेनन् कि मलाई।
अँ अँ
तर संयोगले त्यो एक दिन त्यति पढायो हुनाले मैले त्यो ठिक गरेँ, त्यसलाई मोटामोटी हल गरेर म 8 कक्षाबाट पार भएँ म होइन। टिचरहरूको चेतना कहाँ पुगेको थियो भनेको क्या मैले, साइन्स पढ्ने के, अहिले पनि एमएससी गरेर क्याम्पस पढाउनुहुन्छ उहाँले होइन।
ए अँ अँ
मलाई माया नै गर्ने मान्छे हो फेरि, त्यस्तो कुनै त्यस्तो होइन।
अँ
अहिले त्यो स्कुलमा पनि पढाउनु हुँदो रहेछ। अस्ति म त्यो स्कुलको वार्षिक सभामा गएको थिएँ, सम्मान नै छ त्यो, राम्रै छ।
ए त्यही पढाइराख्नु अँ
उहाँको कारणले होइन कि मतलब त्यो बाबुआमाको त्यति पनि खप्न नसक्ने चेतना थियो भने कि
अँ
होइन। र मैले 10 क्लासमा चाहिँ पुगेपछि मात्रै अनि मैले गाग्रो फुटाइदिएँ, त्यो पानी छुनुहुन्न भन्ने गाग्रो
ए अँ
है। 9 क्लासमा पुग्दा नि आँट थिएन कि, अब त सात दिनै हुनु पऱ्यो होइन।
अँ
10 क्लासमा पुगेपछि सबभन्दा ठुलो क्लासको मान्छे, त्यसको नि फर्स्ट बोय होइन, एसएलसीको निम्ति चाहिँ ज्वाइँ पाले जस्तो पालेका होइन, भनेपछि त फुर्ती आयो नि।
अँ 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 अँ
अनि गएको पानी खान गएको त चाहिँ नि त्यो पालेले किचकिच गरिहाल्यो, अनि मैले लात्ताले हानेर फुटाइदिएँ अनि बारदलीमै।
अँ ए स्कुलमै अँ अँ
र हल्ला हल्ला भयो, पछि टिचरले आएर गाली गर्यो, किनकि अब एसएलसीमा फर्स्ट ब्याच अब त्यो यसलाई यताउति गऱ्यो भने त हुँदैन भन्ने थियो।
त्यही त
यस्तो के भनेपछि मतलब चेतना यो धेरै नै जड कुरा हो, यो सामान्य हेरे जस्तो कुरै होइन।
अँ त्यसपछि जब अब पोलिटिक्समा आउनुभयो, दुईवटा परिवेश, एउटा चाहिँ पोलिटिक्समा आइसकेपछि कम्युनिस्ट पार्टीभित्रको परिवेश कस्तो थियो एक्सपिरियन्स त्यसका केही?
कम्युनिस्ट पार्टी ढोङ्गी छ यो मामला, सरल भाषामा बुझ्नुपर्छ। एक त मेरो बुझाइ के छ भने, अब यो भन्ने चलन छैन, मैले चाहिँ अब भन्नुपर्छ भन्ने लागेको छ कि संस्कृति सांस्कृतिक रूपान्तरणको मामलामा कम्युनिस्ट आन्दोलन चाहिँ मूलत ढोङ्गी छ
अँ अँ अँ
होइन, प्रमुख रूपमा चाहिँ यो ढोङ्गी छ, हुँदै आयो र सहायक चाहिँ यो प्रगतिशील छ सांस्कृतिक रूपान्तरण मामलामा होइन। त्यसो त फेरि अब मान्छेले सोध्ला राजनीतिक आन्दोलन स्वयं सांस्कृतिक आन्दोलन हो नि त, यो कोणबाट बहस गर्दा फेरि अर्को ठाउँ पुगेला।
अँ
तर सांस्कृतिक आनीबानी आचरण इत्यादि इत्यादिको कुरा गऱ्यो भने पुरानो प्रथा कुप्रथा परम्परालाई तोड्ने मामलामा चाहिँ कम्युनिस्ट आन्दोलन मूलत ढोङ्गी छ, थियो, छ होइन।
अँ
सहायक मात्रै यो प्रगतिशील छ क्या होइन। त्यसरी हेर्दाखेरि जातपातको मामलामा पनि कम्युनिस्ट आन्दोलन ढोङ्गी हो मूलत अहिलेसम्म
अँ अँ
है। सहायक पक्ष छ फेरि होइन, सहायक पक्ष चाहिँ फेरि यसभित्र गैरदलित लिडरहरूले धेरै नै मेहनत गरेका होइन, उनीहरूले कुटाइ खाएका, उनीहरूले बहिष्कृत भएका होइन, दलितहरूको जस्तै उत्पीडन भोग्नु परेका परिघटनाहरू पनि एउटा लामो लामबन्दी त फेरि छँदैछ होइन।
अँ अँ
तर कम्युनिस्ट आन्दोलनको कोणबाट हेर्दा चाहिँ मूलत ढोङ्गी पाएको छु मैले होइन। मतलब बदल्नलाई मेहनतै नगर्ने होइन, त्यो प्रश्नलाई यति सानो बनाएर सोच्ने कि त्यो बुझ्दै नबुझ्ने, बुझ्न पनि नचाहने त्यो।
अँ अँ
अब त्यो चाहिँ कस्तो हो भने कम्युनिस्ट पार्टीका लिडरहरू कहाँबाट आए भन्ने कुरासँग सम्बन्धित हो होइन। अहिले चाहिँ खाता लाउन थालियो, किन खाता लाउने होइन, किन भने तामाङहरू कम्युनिस्ट आन्दोलनमा आए अथवा चाहिँ महायानी गुम्बा परम्पराका बुद्धिस्ट परम्पराका मान्छेहरू कम्युनिस्ट आन्दोलनमा आए तब न त्यो भित्रियो।
अँ अँ
त्यो कति ठिक कति बेठिक त्यो छलफलै बाँकी छ होइन। हामी त यति खतम छौँ कि अब कुनै चिज कसैले गरिदियो भनेदेखि त्यो ठिक छ भनेर गरिदिइहाल्ने मात्रै हो होइन। त्यो बारेमा छलफल त बाँकी नै छ। अब कम्युनिस्ट आन्दोलनमा को आयो त पहिला भन्दाखेरि सबै गैर दलित परिवारबाट र सबै सामन्त धनी किसान होइन परिवारबाट अनि जातहरूमध्ये पनि अलि उच्च भनिएका जातहरूबाट नआए। आउने त फेरि त्यही त हो, नियमै हो त्यो त। किन शासनमा जो छ शासनले कसरी अत्याचार गर्छ भने जसले सबभन्दा पहिले चिनिया हुन्छ त्यसैले त विद्रोह गर्ने हो नि। चिन्दै नचिनाले कहाँबाट विद्रोह गर्छ होइन।
त्यही हो, त्यही
मुसहर रिसायो भने त्यहीँको यादवसँग रिसाउँछ होइन, त्यो कहाँको प्रधानमन्त्रीसँग रिसाउँछ, उसलाई थाहै छैन प्रधानमन्त्री के गर्छ।
त्यही त्यही
उनीहरू आउनु स्वाभाविक थियो, उनीहरू आउनु स्वाभाविक थियो, उनीहरूले नै यत्रो आन्दोलन निर्माण गरेका हुन्। तर भयो चाहिँ के त भन्दाखेरि जब उनीहरूले सांस्कृतिक रूपान्तरण गर्नुपर्ने ठाउँमा पुग्छन् नि त्यहाँनिर चाहिँ उनीहरू ढोङ्गी बन्दिने क्या। यो चाहिँ कम्युनिस्ट आन्दोलनको समस्या हो होइन। यो कुरा कसरी प्रकट हुन्छ भने कम्युनिस्ट आन्दोलनमा चाहिँ महिलालाई हेरिन्छ नि, उदाहरणको निम्ति महिलालाई कोषाध्यक्ष बनाऊ होइन, अलि बोल्न सक्ने रहेछ भने उपाध्यक्ष बनाऊ, त्यहाँसम्म ठिक छ कि, तर अध्यक्ष बनाउनु चाहिँ हुँदैन। त्यो मान्दै मान्दैन पुरुषले क्या, त्यो भित्रैदेखि कताबाट आउँछ कताबाट आउँछ, जुनसुकै विचार प्रवृत्तिको पनि ठ्याक्क कुरा मिलिहाल्छ क्या त्यहाँ। भने जस्तै यो दलितहरूको सन्दर्भमा त्यही हो, नेतृत्व स्वीकार्न तयार हुँदैन कि, सबभन्दा डरलाग्दो कुरा। अरू सबै कुरा ठिक छ होइन, क्षमतावान छ, यता छ उता छ, खट्छ होइन, प्रशंसा पनि गरिदिन्छ, केही चिन्ता छैन। तर जब नेतृत्व दिने कुरा हुन्छ नि त्यहाँ चाहिँ अरू सबैको एकता हुन्छ क्या। अब एकतै भएपछि त के लाग्छ, लाग्छ कि केही लाग्दैन। अनि त्यसले गर्दाखेरि कम्युनिस्ट आन्दोलनमा यो निकै नै ठुलो डरलाग्दो समस्या मैले अहिले पनि देख्छु, पहिला त थिँदै नै थियो, अहिले पनि देख्छु।
त्यस्तो अलि दाइले घटनाकै रूपमा त्यस्तो केही नोटिस गर्नुभएको केही छ त्यस्तो? ठ्याक्कै याद छैन।
घटना भनेको त यो त धेरै अमूर्त कुरा हुन्छ, यो त त्यसरी देखाएर घटना त कसरी घटाइन्छ र, देखाएर त घटना घटाउन मिल्दैन होइन। यो चाहिँ जस्तो कि नेपालमा कर्मचारी तन्त्रमा चाहे कुनै पनि पार्टीको मान्छे होस् होइन, कर्मचारी तन्त्रले एउटा चाहिँ अलिखित सम्झौता गर्छ क्या त्यहाँ होइन। अलिखित सम्झौता के गर्छ त भन्दाखेरि चाहिँ हिजो जुन जुन समुदायबाट त्यहाँ कर्मचारी तन्त्रमा हाबी छन् नि होइन, त्यो बाहुल्यता चाहिँ कमजोर हुने गरी कुनै नीति बनाउनु हुँदैन भन्ने उनीहरूले सम्झौता गर्छन्। त्यो सम्झौता कुनै बैठक बसेर गर्ने होइन, होइन, त्यो सम्झौता कुनै कानुन बनाएर गर्ने होइन, त्यो चाहिँ उनीहरू सबैले बुझेको कुरा हो त्यो होइन, सजिलै बुझेको कुरा हो कि उसको कुरा उसले बुझ्छ, उसको कुरा उसले बुझ्छ क्या त्यहाँ होइन।
मानसिकतामै त्यो छ।
र कुनै गोष्ठी भयो भने नि सबैको कुरा ठ्याक्कै एउटै हुन्छ। त्यो त सत्ता भने हो त्यो त होइन। त्यसो कम्युनिस्ट पार्टीमा पनि त्यही हो। कम्युनिस्ट पार्टीमा पनि दलितहरूको मामलामा सोच्दै जाँदाखेरि जुनसुकै खेमाबाट जुनसुकै विचार प्रवृत्तिबाट आएको भए पनि गैर दलितहरूको कुरा मोटामोटी मिल्न पुग्छ, मिल्न पुग्दिनँ क्या त्यो नगर्दा नि पुग्ने हुन्छ त्यो। जस्तै म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले सबै पार्टीको सन्दर्भमा यो प्रश्न उठेको छ, ए माओवादीको बारेमा पनि उठेको छ। ए माओवादी पार्टीको जनयुद्धको समयमा पहिलो इनिसिएसन कारबाहीमा लागेका र निरन्तर पार्टीमा लागिरहेका र प्रतिभा क्षमतावान भएका मान्छे अहिले सबै मान्छे पिबिएम छन्। मैले एउटा ठोस उदाहरण दिनु खोजेँ कि मलाई कुनै आपत्ति छैन कि यसमा, त्यस्तो मलाई केही चिन्ता छैन। यो कुनै पार्टीको कसैको यो अनुशासनले बाँध्नेवाला छैन, यो त्यस्तो लडाइँ नै होइन, यो अर्कै लडाइँ हो। एकजना मान्छे मात्रै अस्ति पिबिएमको चुनावमा हार्यो, त्यो महेश्वर गहतराज, जो जनयुद्ध सुरु हुनुभन्दा पहिले पूर्णकालीन हो होइन, जनसरकारको प्रमुख उपप्रमुख पनि भएकै हो होइन, रुकुमकै उत्पादन हो है, थारुवानको सेक्रेटरी भएर चलाइसकेका मान्छे हो, इनिसिएसनमा रुकुमको एउटा चाहिँ चौकी हान्ने मान्छे मध्येको हो, अहिलेसम्म कारवाही परेको छैन, हैन, कुनै दोष छैन, तर ऊ पिबीको चुनावमा हार्यो। अब एउटा प्रश्न जन्मिन्छ क्या, अब विगत 30 वर्षदेखि निरन्तर पूर्णकालीन रूपमा आएर त्यो पिबीमा लड्न सक्ने स्तरमा आएको मान्छे हार्छ भने, हैन, 30 वर्ष खाली भने अब त त्यस्तो पात्र तयार हुन त 30 वर्ष लाग्छ अब न्यूनतम, ल ऱ्यापिड जमानामा 10 वर्ष त लाग्ला। भनेपछि त त्यो ठाउँमा महेश्वर गहतराज कामीहरू त हैन 20 वर्ष त खाली भयो, भइहाल्यो। त्यो सामान्य छैन कि यो कुरा, यो हेर्दाखेरि यो एकजना हारेछन् भन्ने मात्रै त्यसो होइन।
अरे
20 वर्ष लाएर उत्पीडित समुदायको समस्या यही हो नि। उत्पीडित समुदायको त निरन्तर एकपछि अर्को एकपछि अर्को आएको हुँदैन, हैन।
केही प्रतिनिधि
उत्पीडक समुदायहरूबाट चाहिँ धेरै प्रतिभा हुन्छन् र हर्र आइरहेका हुन्छन्। एक वर्ष एकजना हार्यो भने पनि अर्को वर्ष त अर्को लाइनमै हुन्छ नि, केही चिन्ताको विषय होइन कि त्यो। उत्पीडित समुदायहरूबाट त अपवादमा विकास गरेर, कठोर सङ्घर्ष गरेर, तपस्या गरेर एउटा पात्र आइपुगेको हुन्छ, त्यसलाई त्यहाँ हटाइदिइसकेपछि त 20 वर्ष त फेरि खाली हो। अब भनौँ न, अब मैले भनेको ए माओवादी पार्टी अहिले पनि नीतिका हिसाबले दलितहरूको मामलामा, सबै उत्पीडित समुदायको मामलामा सबभन्दा क्रान्तिकारी नै हो, त्यसमा कुनै विवादै छैन।
होइन
सबैले भन्छन् नि त, माओवादीले मात्रै भन्नु पर्दैन। तर त्यो पार्टीमा यो हकीकत छ त अन्त के होला भन्नु न, होइन?
भनेपछि अरू
यस्तो किन हुन्छ त? यस्तो किन हुन्छ भन्दाखेरि चाहिँ यो वंशानुगत रूपमा नै एउटा मानिसको चेत निर्माण भएको छ क्या, होइन? त्यो वंश भनेको त्यो नाक नक्सा कस्तो हुन्छ मात्रै आउने होइन, लगातारको हजारौँ वर्षदेखिको प्रशिक्षणले गर्दा उसको सोच्ने डिजाइन समेत त्यस्तो भएको छ। र हामीसँग शिक्षा जन्मिसकेपछिको शिक्षा र घरको शिक्षा चाहिँ फेरि त्यसलाई भत्काउने खालको छैन। कहाँबाट भत्किन्छ? भत्किँदैन नि, होइन? भत्किँदै भत्किँदैन, होइन? अब त्यसले गर्दाखेरि चाहिँ यो एउटा नयाँ बहस सिर्जना गर्ने विषय छ क्या नेपालमा। यो कुन यसमा बहस नगर्ने हो भने चाहिँ हुने म देखिनँ, धेरै हुने देखिनँ। हुन त हुन्छ नि, अब त्यो भइहाल्छ, क्रमशः हुने कुरा त घाम उदाइहाल्छ, अस्ताइहाल्छ, त्यो त केही कुरा भएन, होइन?
अलिअलि
तर गम्भीर ढङ्गले सोच्दाखेरि चाहिँ यो एउटा नयाँ फेनोमेना हो हाम्रो छलफलको निम्ति, होइन? त्यसको राजनीतिमा यो जबरजस्त छ। र मेरो विचारमा के छ भने भारतमा भन्दा यहाँ धेरै नै अगाडि बढेको छ यो विषय। भारतीयहरू त छेउटुप्पै छैन, बढीमा किताब लेख्ने हो भन्ने हो। नेपालमा चाहिँ अलि नयाँ ढङ्गले नै गएको छ। तर कुरा के छ भन्दाखेरि नेपालमा पनि किन निर्णायक ठाउँ भनेको राजनीतिक ठाउँ हो, होइन? अब राजनैतिक ठाउँमा नै त्यसको पहुँच भएन भनेदेखि त अब कहाँबाट हुन्छ? म तपाईँलाई भनौँ न, म यो पार्टीकै जीवनको कुरा गर्दाखेरि पनि एउटा स्तरमा त छु, होइन? म कुनै ठाउँको नेतृत्वमा बसेको हुनाले म त्यो ठाउँमा बस्दिनँ भन्ने सिस्टम पनि भेटेँ मैले। वर्तमानको कुरा गर्दैछु, होइन?
अनि ठिक हो।
अब भनेपछि अब मलाई स्वीकार्न नसक्ने स्तर त हुनै सक्दैन नि त, होइन? कसरी हुन्छ, होइन?
त्यही त।
हुनै नसक्ने कुरा हो। तर त्यस्तो छ, हुन्छ। भनेपछि यो गहिरो चेतना हो, यो गहिरो मनोविज्ञान हो यो, होइन? यो सामान्य ढङ्गले यसलाई चिरौँला भनेर हुँदैन। त्यस कारण पार्टीहरूमा बिल्कुल नयाँ सिराबाट यो विषयमा छलफल सुरु भएन भने यहाँ एउटा विकृति आउने खतरा छ। त्यो विकृति के त भने दलितहरू राजनीतिक पार्टीमा न्याय हुँदो रहन्छ भनेर उनीहरूले गलत दिशा अँगाल्ने र दलित पार्टी बनाउने जस्ता विकृतिहरू जन्मिने, होइन? अनि राजनीतिबाट फ्रस्ट्रेट हुने विकृतिहरू जन्मिने खतरातिर जान्छ, होइन? यो नसोच्ने हो भने अहिले त्यही बहस चलिराखेको छ बाहिर। सबै दलितहरू, सबै मान्छेहरू चाहिँ सोझो बाटो, ठिक बाटो मात्रै हिँड्छन् भन्ने त छैन नि त, होइन? आन्दोलनले ठिक रूप लिएन, ठिक दिशा पक्रेन भनेदेखि त उनीहरू त भड्किन्छन्। उनीहरू भड्क्यो भनेर गाली गरेर मात्र त हल हुँदैन यो समस्या त, होइन? त्यसो भएको हुनाले यो निकै नै गहिरो छ।